काङ्ग्रेस एमाले 47 सालको संविधान स्वीकार्छन् भन्नु यो चाहिँ राजावादीहरूको आशावादी चरित्र मात्रै हो। अन्ततोगत्वा यिनलाई खिस्रिक्क पार्नेवाला छन्। अब काङ्ग्रेस र एमाले एक ठाउँमा आएका छन्, अब यिनीहरूले राजालाई पनि स्पेस दिन्छन्, हिन्दू राष्ट्रलाई पनि सम्बोधन गर्छन्, अनि यो चाहिँ खर्चिलो व्यवस्था तीन तहको सङ्घीयता हटाएर दुई तहको सङ्घीयता ल्याउँछन् भनेर भनिरहेका छ। तर म फेरि पनि भन्छु, न शेरबहादुर देउवा र उनका आसेपासे, न ओली र उनका आसेपासेले यी कुरा बोलेका छन्। यी कुरा भनेका आफसे आफ जन्मेका कुरा हुन्, आफसे आफ जन्माइएका कुराहरू हुन्। त्यही भएर काङ्ग्रेसले सुशासन ल्याउँछ भन्नु भनेको त्यो तपाईँले चाहिँ नि त्यो एउटा बोयफ्रेन्डले आफ्नो गर्लफ्रेन्डलाई चाहिँ तारा झारिदिन्छु तिम्रो लागि भने जस्तो हेर्नुहोस्, असम्भव कुरा हो काङ्ग्रेसको लागि सुशासन। एमालेको लागि सुशासन असम्भव कुरा हो। कुनै हालतमा एमाले सुशासन ल्याउँदैन। भ्रष्टाचारको फाइल किन खुले, किन भन्दाखेरि प्रतिशोधले काम गर्यो एक नम्बर, लेनदेन सम्भव भएन दुई नम्बर, र खुट्टा तानातान चरम अवस्थामा गयो, सहमति हुन सकेन, त्यस कारणले फाइलहरू खुलेका हुन्। र जहाँनिर सहमति भयो फाइल बन्द भएको छ अथवा केस तुहाउने काम गरेका छन्। भ्रष्टहरूलाई कसरी तह लाउनुपर्छ, देशमा चाहिँ सुशासन कसरी ल्याउनुपर्छ भन्ने कुरामा चाहिँ आँखा चिम्म गरेर बस्छ। अनि यस्तो दोहोरो चरित्र बोकेको जनता भएको देशमा तपाईँ हामीले सुशासन भनेको नारामा सुहाउने कुरा हो, व्यवहारमा कल्पना गर्न नसकिने कुरा हो। हेर्नुहोस्, एग्रिमेन्टमा एउटा शब्द पारेको छ सुशासन भनेर, जसको चार पुस्ताका नेता चौथो तहको नेतासम्म भ्रष्टाचारमा चुर्लुम्म डुबिसकेका छन्, तिनले ल्याउने सुशासन भनेको कस्तो सुशासन होला त? कल्पना गर्न सक्नुहुन्छ नि, होइन? नेपालमा भ्रष्टाचार सबसे बढी भ्रष्टाचार गर्ने, भ्रष्टाचारको जन्मदाता नै भन्छु म, नेपाली काङ्ग्रेस हो। 47 सालदेखिको इतिहास पल्टाएर हेरे हुन्छ।
अभिषेक जोशी सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
हजुर, धन्यवाद।
अब अहिले जो देखिराख्नुपर्छ राजनीतिमा, तपाईँ राजाप्रति अलिकता सदाशयता राख्ने मान्छे पनि होइन, राजा प्रचण्डले ल्याउँछन्, एमाले काङ्ग्रेसकोले ल्याउँछ भन्ने जो कम्पिटिसन चलिरहेको छ नि, यो वास्तविकता बताउनुहोस् न आज हामीलाई।
काङ्ग्रेस एमाले राजा ल्याएर काङ्ग्रेस एमालेलाई के फाइदा, प्रचण्डले राजाको वकालत गरेर प्रचण्डलाई के फाइदा, होइन? पहिलो कुरा त यो गणतन्त्र भन्ने व्यवस्था युरोपियन युनियन र अमेरिकनहरूले ल्याइदिएको व्यवस्था हो, यो कुरा बुझ्नुपर्छ हामीले। त्यसको तात्पर्य के हो त भन्दाखेरि अहिले राजनीति गरिरहेका जो ठुला ठुला दलहरू छन् यिनीहरूलाई चाहिँ वैदेशिक शक्तिहरूको आशीर्वाद भएको कारणले राजनीति गरिरहेका हुन्। काङ्ग्रेस एमालेलाई राजाको त्यत्तिकै मोह हुन्थ्यो भने 2047 सालको संविधानमा राज संस्था र हिन्दू राष्ट्र त स्वीकारेर आएको हो नि। 2047 सालको संविधान कसले बनाएको भन्दाखेरि यही काङ्ग्रेस एमालेवालाहरूले बनाएका हुन्, होइन? अनि संसारकै उत्कृष्ट संविधान हो 2047 सालको संविधान भन्दै गफ लाउँदै हिँड्ने को थिए? यही काङ्ग्रेस एमालेका नेताहरू थिए। संसारकै उत्कृष्ट संविधान बनायौँ भनेर दाबी गर्नेहरूले 2063 साल जेठ 4 गते मध्यराति आफैले बनाएको सबैभन्दा उत्कृष्ट संविधान, त्यो पनि संसारको, त्यसलाई खारेज गरेर यो चाहिँ अब कामै नलाग्ने भयो, यो चाहिँ निकृष्ट संविधान रहेछ भनेर अनि गणतन्त्र र धर्मनिरपेक्षता किन घोषणा गरे? नेपाललाई गणतन्त्र र धर्मनिरपेक्ष घोषणा गर्दाखेरि प्रधानमन्त्री थिए नेपाली काङ्ग्रेसका गिरिजाप्रसाद कोइराला, गृहमन्त्री थिए कृष्णप्रसाद सिटौला, सभामुख थिए एमालेबाट सुभाष चन्द्र नेम्बाङ, होइन? त्यो किन यिनीहरूले चाहिँ नि मध्यरातमा धर्मनिरपेक्षता घोषणा गरे, मध्यरातमा गणतन्त्र ल्याए भन्दाखेरि एकातिर माओवादीको दबाब थियो, अर्कोतिर चाहिँ युरोपियन युनियन र अमेरिकन शक्तिहरूको दबाब थियो। त इन्डो पश्चिमा शक्तिको दबाब खेप्न सकेनन्। अनि नेपाली जनता सुतिराखेको बेलामा हतार हतारमा गणतन्त्र पनि ल्याए, धर्मनिरपेक्षता पनि ल्याए। त्यस कारणले गर्दा एकचोटि यिनीहरूको विगतलाई हामीले निहाल्यौँ र अहिलेको व्यवस्थाको आधार को हो त भन्ने कुरालाई निहाल्यौँ भने न प्रचण्डले राजा बोक्छन् यो देशमा, न काङ्ग्रेस एमाले राजा बोक्छन्। यो के भन्दा राजावादीहरू बढ्ता आशावादी छन् क्या। केपी शर्मा ओलीले नारायणहिटी दरबार अगाडि आम सभा राखेका हुन् त। अब एमालेका मात्रै मान्छे थुपार्दा धेरै मान्छे हुँदैनन् कि भनेर उनले एउटा हल्ला फैलाउन लगाए कि नारायणहिटी अगाडि चाहिँ उभिएर अब ओलीले चाहिँ राजा घोषणा गर्छन्, राजाको पक्ष लिन्छन् भनेर उनले त्यो हल्ला फैलाउन लगाए। अनि कामै नपाएका राजावादी, भएभरका राजावादी चाहिँ काम छोडेर दौडेर गए नारायणहिटी अगाडि। त्यो दरबार मार्ग पुरै भरियो।
केपी ओलीलाई मान्छे चाहिएको थिए, दरबार मार्ग भर्नु परेको थिए, भएभरका राजावादी उभिए। केपी ओलीले राजाको बारेमा एक शब्द बोलेनन्, उल्टै राज संस्थालाई गाली गरे। ठ्याक्कै त्यही अवस्था अहिले हो। कुनै बेला शान्ति प्रक्रियामा आइसकेपछि निर्वाचनमा चाहिँ ठुलो दल बनिँदैन कि भन्ने डरले प्रचण्डले एउटा अभिव्यक्ति दिएका थिए। त्यो बेलामा हामी राष्ट्रवादी शक्तिसँग सहकार्य गर्छौँ भनेका थिए। त्यो राष्ट्रवादी शक्ति को थियो त भन्दा तत्कालीन समयमा सक्रिय रहेका राजा निकटका व्यक्ति राजावादीहरू। दुई चारजना राजावादीसँग प्रचण्डले मिटिङ पनि गरे दुनियाँलाई देखाउन, र त्यो मिटिङको फाइदा प्रचण्डलाई भयो पनि। फेरि चुनावमा राम्रै भोट ल्यायो उनले, राजावादीको पनि भोट पाए, तर लास्टमा खिस्रिक्क परे नि राजावादीहरू, होइन? भनेपछि अहिलेको सिचुएसनमा पनि प्रचण्डले राजा बोक्छन् भन्नु, काङ्ग्रेस एमाले 47 सालको संविधान स्वीकार्छन् भन्नु, यो चाहिँ राजावादीहरूको आशावादी चरित्र मात्रै हो। अन्ततोगत्वा यिनलाई खिस्रिक्क पार्नेवाला छन्। यो धेरै दिन जाँदैन पनि, फेरि यो खेल धेरै दिन जाँदैन है।
अब
तपाईँलाई म प्रश्नै पारिदिन्छु। अहिले काङ्ग्रेस र एमाले एक ठाउँमा आए, प्रचण्डजीलाई र रविजीलाई एउटा कित्तामा धकेल दिए। र अब यो चाहिँ संसदीय अभ्यासमा पहिलो र दोस्रो ठुलो दल एकै ठाउँमा बस्नु राम्रो मान्दैन, एउटाले प्रतिपक्षमा बस्नुपर्छ भन्ने मान्यता छ, अभ्यास पनि त्यही अनुसारको छ, होइन? त्यो अभ्यासमा छ, मान्यतामा छ भन्दैमा सधैँभरि मान्नुपर्छ भन्ने पक्षमा पनि म पनि फेरि म त्यसरी पनि बुझ्दिनँ। हेर्नुहोस्, आवश्यकता अनुसारले पहिलो र दोस्रो मिल्दा पनि केही फरक पर्दैन। अङ्कगणितको खेल न हो संसदीय अभ्यास भने अङ्कगणित पुर्याउनलाई पहिलो र दोस्रो मिल्नु नै हुँदैन भन्ने पनि हुँदैन। फेरि मिल्न चाहन्छौ भने चाहिँ मिल्दा पनि हुन्छ, तर संसदीय अभ्यासमा चाहिँ यसरी मिल्नुलाई राम्रो चाहिँ मान्दैन रहेछ। अनि अब एक ठाउँमा आए, अब यो हामी एक ठाउँमा आउनुको विषय आलोचित हुन्छ कि भनेर त्यो आलोचनाबाट बच्नको लागि यिनीहरूले फालेको तुरुप के हो त भन्दाखेरि संविधान संशोधन।
यो संविधान संशोधनमा के के
हेर्नुहोस् है, हो अब संविधान संशोधन भनिदिए, तर के के संशोधन गर्ने भनेर न ओलीजी बोल्नु भएको छ न देउवाजी बोल्नु भएको छ। संविधानको यो यो बुँदा हामी परिवर्तन गर्छौँ अथवा संशोधन गर्छौँ भनेर न ओली निकट मान्छे बोलिरहेका छन् न देउवा निकट मान्छे बोलेका छन्, कोही पनि बोलेको छैन नि। को बोल्यो त भन्दाखेरि माओवादीको खेमाबाट आवाज उठ्यो, काङ्ग्रेस र एमाले 47 सालको संविधान बिउताउन चाहे भनेर आवाज उठ्यो। जबकि काङ्ग्रेस र एमालेको कुनै नेताले 47 को संविधान बिउताउँछु भनेर बोलेको कहीँ पनि सुनिन आएको छैन। हेर्नुहोस् है, एउटा आशंका त्यहाँबाट उब्ज्यो। अब अर्को सम्भावना कहाँबाट देखाउन थाले त भन्दाखेरि यही राजावादी कित्ता, हिन्दू राष्ट्र चाहने कित्ता, सङ्घीयता खारेज हुनुपर्छ भन्ने कित्ताले के भन्न थाल्यो त भन्दाखेरि होइन, अब काङ्ग्रेस र एमाले एक ठाउँमा आएका छन्, अब यिनीहरूले राजालाई पनि स्पेस दिन्छन्, हिन्दू राष्ट्रलाई पनि सम्बोधन गर्छन्, अनि यो चाहिँ खर्चिलो व्यवस्था तीन तहको सङ्घीयता हटाएर दुई तहको सङ्घीयता ल्याउँछन् भनेर भनिरहेको छ। तर म फेरि पनि भन्छु, न शेरबहादुर देउवा र उनका आसेपासे, न ओली र उनका आसेपासेले यी कुरा बोलेका छन्। यी कुरा भनेका आफसे आफ जन्मेका कुरा हुन्, आफसे आफ जन्माइएका कुराहरू हुन्। यी कुराहरूको पख्नुहोस् है, यी कुराहरूको केपी ओलीजी र शेरबहादुरजीको सम्झौतासँग गोरु बेचेको साइनो पनि छैन। त्यो एग्रिमेन्टमा एउटा शब्द पारेको छ सुशासन भनेर, जसको चार पुस्ताका नेता चौथो तहको नेतासम्म भ्रष्टाचारमा चुर्लुम्म डुबिसकेका छन्, तिनले ल्याउने सुशासन भनेको कस्तो सुशासन होला त? कल्पना गर्न सक्नुहुन्छ नि, होइन? नेपालमा भ्रष्टाचार, सबसे बढी भ्रष्टाचार गर्ने, भ्रष्टाचारको जन्मदाता नै भन्छु म, नेपाली काङ्ग्रेस हो। 47 सालदेखिको इतिहास पल्टाएर हेरे हुन्छ। नेपाल एयरलाइन्सको आज जे हालत भएको छ नि, नेपाल एयरलाइन्सलाई यो हालतमा पुर्याउनुमा नेपाली काङ्ग्रेस, त्यसमा पनि गिरिजाप्रसाद कोइरालाको हात छ। अनि नेपाली काङ्ग्रेसले सुशासनको नारा दिएर तपाईँ पत्याउनुहुन्छ? गिरिजाप्रसाद कोइरालालाई शिखर पुरुष मानेर चाहिँ उनको के मनाउँछ, जयन्ती मनाउँछ काङ्ग्रेसले, होइन? सुशासनको नारा दिनेहरूले त 47 सालदेखि चाहिँ छानबिन गरेर गिरिजाप्रसाद कोइरालालाई भ्रष्टाचारी घोषणा गर्न सक्छन् जस्तो लाग्छ, कारवाही गर्छन् जस्तो लाग्छ तपाईँलाई? एमालेको कुरो त्यही हो। नेपाल एयरलाइन्स डुब्नुमा एमालेको पनि त्यति नै हात छ जति काङ्ग्रेसको हात छ। मैले अरू भ्रष्टाचारको कुरो गरिनँ है, एउटा उदाहरण हो, मैले एउटा मात्र उदाहरण, मैले शिक्षाको, स्वास्थ्यको, उद्योगकोतिर गइनँ, म खालि एउटा मैले तपाईँलाई आधार दिइरहेको छु।
वाइट बडीहरू पनि सुन्निएको होइन।
त्यसैको निरन्तरता माओवादी हो। जलविद्युत क्षेत्रको भ्रष्टाचार, पर्यटन क्षेत्रको भ्रष्टाचार, काङ्ग्रेस एमालेको भाइ माओवादी हो। अनि यिनीहरूले सुशासनको नारा दिएर पत्याउने जनता कस्तो जनता हो भने तीन पुस्ता भइसक्यो भ्रष्टाचार गरेको देखिरहेछ, भ्रष्टाचारको अन्त्य गर्छु, त्यही नेताले भ्रष्टाचारको अन्त्य गर्छु भन्दा नि पत्याइरहेको छ भनेपछि अब मैले टुङ्ग्याएँ त यो एग्रिमेन्ट जुन भएको छ नि र पहिलो र ठुलो दल जो एक ठाउँमा आएका छन् नि, यसलाई वैधानिकता दिलाउनुको लागि मात्रै यो छारो हाल्ने काम गरेको हो कि संविधान संशोधनको कुरा, स्थायित्वको कुरा, सुशासनको कुरा, विकासको कुरा। नत्र तपाईँ भन्नुहोस् न, 47 देखि 81 सम्ममा काङ्ग्रेस एमालेलाई सुशासन ल्याउन कसले रोक्यो? आर्थिक समृद्धि ल्याउन कसले रोक्यो? भ्रष्टाचार रोक्न कसले रोक्यो? स्थायित्व ल्याउन कसले रोक्यो? कसैले रोकेको त होइन नि। हो त यसलाई कसरी बुझौँ हामी भन्दा पहिलो र ठुलो दल एक ठाउँमा आउनु हुँदैन भन्ने संसदीय मूल्य मान्यता र अभ्यास रहेको हुनाले त्यो आरोप नलागोस्, त्यो कलङ्क नलागोस् हामीलाई भनेर त्यो ढाकछोप गर्नलाई यी नाराहरू दिइएका मात्रै हुन्।
अब जस्तो माओवादीहरूले अब राजा ल्याउँछन् भनेर जो भ्रम फैलाइरहेको छ नि, यसबाट माओवादीलाई चाहिँ के फाइदा?
माओवादी आफूलाई अग्रगमनकारी शक्ति ठान्छ। अहिलेको संविधान जुन छ नि, माओवादीको बुझाइ के हो भन्दा यो संविधान हाम्रो कारणले बनेको हो, यो संविधान ल्याउनुमा मुख्य फ्याक्टर हामी हौँ भन्छ। जस्तो प्रचण्डलाई उनीहरूले गणतन्त्रको पिता मान्छ, त्यो सत्य पनि हो, प्रचण्डकै कारणले नेपाल गणतन्त्रमा गएको। तर त्यो आन्तरिक कुरा मात्रै हो नि त, बाह्य कुरा के हो त? टेको दिने को थियो त भन्दा टेको दिने त पश्चिमा शक्ति थियो, टेको दिने त कतै न कतै कङ्ग्रेस आई थियो। र मैले तपाईँलाई अघि पनि भने, नेपालको वर्तमान संविधान निर्माण गर्नको लागि पश्चिमा शक्तिले यो देशमा कति पैसा खन्यायो भनेर तपाईँले त्यो 10-15 वर्षको अवधिमा संविधान केन्द्रित भएर सङ्क्रमणकालीन न्यायको नाममा, मानव अधिकारको नाममा, राजनीतिक सामाजिक सांस्कृतिक अधिकारको नाममा, वाक स्वतन्त्रताको नाममा, प्रेस स्वतन्त्रताको नाममा, संसदीय अभ्यासको नाममा संविधान निर्माणको लागि प्रशिक्षणहरू भनेको छ, सङ्घीयताको मोडेल देखाउने भनेर लिएर गएको छ, अन्तर्क्रिया भनेको छ, गोष्ठी भनेको छ, छलफल भनेको छ, सम्मेलन भनेको छ, हैन, अफिस राख्ने भनेको छ, कर्मचारी राख्ने भनेको छ, ल्यापटप किन्ने भनेको छ, कम्प्युटर किन्ने भनेको छ, गाडी किन्ने भनेको छ, 5 स्टार होटलमा खाएको छ, सुतेको छ, महँगा महँगा रक्सी पिलाएको छ। त्यो सबै चिज तपाईँले 15 वर्षमा यिनीहरूले कति रुपियाँ खर्च गरेछन् भनेर हिसाब गर्नुभयो भने 1 खर्बभन्दा बढी निस्किन्छ। त्यो 1 खर्बभन्दा बढी पैसा खर्च गरेको छ। त्यो 1 खर्ब भनेको कति हो आजको दिनमा? त्यो 1 खर्ब रुपियाँ भनेको एक महिनामा एउटा विदेशमा गएका नेपालीले हामीलाई पठाउने रेमिटेन्स हो आजको दिनमा। अनि त्यो खर्बौँ रुपियाँ खर्च गरेको भने त्यो फेरि मिनिमम पैसा हो, 1 खर्ब रुपियाँ भने सामान्य खर्च हो त्यो। त्यो त बढेर 5 खर्ब 10 खर्ब पनि होला। मोटामोटी हिसाब गर्दा 1 खर्बभन्दा बढी पैसा खर्च गरेको छ। कसले खर्च गरेको छ? पश्चिमा शक्तिले खर्च गरेको। किन खर्च गरेको? नेपालको संविधान अहिलेको संविधान बनाउनलाई खर्च गरेको। अनि तपाईँको देशको संविधान निर्माण गर्नलाई विदेशी शक्तिले खर्बौँ खर्ब रुपियाँ यहाँ खन्याएको छ। त्यस बापत वर्तमान संविधान आएको छ। त्यस बापत वर्तमान संविधानका 3वटा खम्बा गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता स्थापित भएको छ। अनि तपाईँ हामी कति मजाले भन्दैछौँ काङ्ग्रेस र एमाले मिलेर यो तिनटै चिज भत्काइदिन्छ, राजा लिएर आउँछ, हिन्दू राष्ट्र घोषणा गर्छ।
भनेपछि त अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले पनि राज संस्था पुनर्स्थापना चाहँदैनन्।
तिनवटा कुरा मैले भने, सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्र। नेपालका राजनीतिक दल जसले चाहिँ पहिलो संविधान सभा र दोस्रो संविधान सभाको दौरानमा इन्डो पश्चिमा शक्तिको दाना पानी खाएका छन् नि अनेक अनेक शीर्षकमा, खर्बौँ खरब रुपियाँ जो उनीहरूले लगानी गरे नि, म त्यसको कुरा गर्दैछु कि हो। यो तिनवटा कुरालाई यी दलहरूले चाहेर पनि हल्लाउन सक्दैनन्। यो त लेखेर राख्नुभयो हुन्छ तपाईँले, अनि बाँकी राख्छन् यिनीहरूलाई। त्यसपछि तिनीहरूले यही तिनवटा कुरा स्थापित गराउनलाई उसले खर्बौँ रुपियाँ खन्यायो, यहाँ यिनीहरूलाई नै लगानी गरे हो। अनि यिनीहरूले नै त्यो तिनवटा चिज ध्वस्त पारेर यिनीलाई बाँकी राख्छ त्यसले। त्यही भएर संविधान संशोधन हुन्छ कि हुँदैन त्यो तफसिलको कुरा हो। संविधान संशोधन भयो भने पनि काङ्ग्रेस एमाले यो तिनवटा मुद्दालाई हातै लगाउँदैनन् भन्ने कुरा चाहिँ सबैले नोट गरेर राखेको हुन्छ। पहिलो कुरा त संविधान संशोधन हुन्छ भन्नेमा मलाई विश्वासै छैन। मैले भने यिनले चाहिँ यो संसदीय अभ्यासको मर्म विपरीत गएर मिले भन्ने आरोप नलागोस् भन्नका लागि बहाना गरेका मात्रै हुन्, होइन, पहिलो कुरा। दोस्रो कुरा मैले भने यो व्यवस्था, गणतन्त्रको व्यवस्था र यसका जो दुईटा तिनवटा आधार छन् यी सबैको लागि पश्चिमाको लगानी परेको हुनाले पश्चिमाले चाहिँ यिनलाई छोड्दैन। त्यसो हुँदाखेरि यो तिनवटा चिज हल्लाउँछन्, संशोधन गर्छन्, अथवा यो तिनवटा चिजको विकल्पमा राजालाई ल्याउँछन्, हिन्दू राष्ट्र ल्याउँछन्, दुई तहको सङ्घीयतामा जान्छन् भन्ने कुरा कपोलकल्पित कुरा।
पहिलो अब संविधान संशोधनको विषयमा त हामीले छलफल गरिहाल्यौँ। म दोस्रो विषय सुशासनमा जान्छु होइन। यो सुशासन चाहिँ किन यति साह्रो छ, यत्रो ठुलो दल होइन, दुईटा ठुला दलहरू मिल्दाखेरि पनि
अब यस्तो छ कि काले काले मिलेर खाउँ भाले भन्ने त नेपाली उखानै छ नि, होइन? अब कस्तो बेलामा यिनीहरू एक ठाउँमा आएका छन् भने बेचन झा पक्राउ पर्यो, गिरिबन्धुको मुद्दा चर्क्यो, होइन? अनि फेरि तपाईँको नक्कली भुटानी शरणार्थी काण्डमाथि अनुसन्धान हुने अवस्था निर्माण भयो। त्यस्तो बेलामा एकाएक काङ्ग्रेस र एमाले एक ठाउँमा आएका छन्। र मैले तपाईँलाई भने 47 सालदेखि 81 सालसम्म काङ्ग्रेस एमाले जस्ता दलहरूलाई र 63 सालदेखि 81 सालसम्म आइपुग्दाखेरि माओवादी र मधेसवादी जस्ता दलहरूलाई यो देशमा सुशासन कायम गर्नबाट कसले रोक्यो? मैले तपाईँलाई त्यसकारण गिरिजाप्रसाद कोइरालाको उदाहरण दिएको। काङ्ग्रेसको मुखमा सुशासन भनेको सुगारटाई मात्रै हो। काङ्ग्रेस पार्टी ध्वस्त भएर जान्छ, लेख्नुहोस् तपाईँले, काङ्ग्रेस पार्टी ध्वस्त भएर जान्छ, तर सुशासनको मुद्दामा उसले माखाको टाउको बराबर काम गरेछ भने पनि भन्नु होला।
के अप्ठ्यारो छ नेपाली काङ्ग्रेसलाई सुशासन?
कसलाई पक्रिने भने, कसलाई पक्रिने भने तपाईँलाई मैले भने नि, काङ्ग्रेसले सुशासनको मुद्दामा सङ्कल्प लिएर 47 सालदेखिका भ्रष्टाचारका फाइलमाथि कारवाही गरौँ भने त सबभन्दा पहिला त उसकै शिखर पुरुष गिरिजाप्रसाद कोइरालाको नाम आउँछ, जसको उनीहरू प्रतिवर्ष जन्म जयन्ती मनाउँछन्। अनि तपाईँ कसरी काङ्ग्रेसले सुशासन ल्याउँछ भन्ने कुरा चाहिँ नि विश्वास गर्नुहुन्छ भने काङ्ग्रेसमा रहेका इमान्दार नेताहरूलाई पनि मेरो भनाइ हो क्या, यो चित्त नदुखाउनु होला तपाईँहरूले, तपाईँहरूलाई सुन्दा तितो लाग्ला तर यथार्थ कुरा हो क्या यो। त्यही भएर काङ्ग्रेसले सुशासन ल्याउँछ भन्नु भनेको त्यो तपाईँले चाहिँ नि त्यो एउटा बोयफ्रेन्डले आफ्नो गर्लफ्रेन्डलाई चाहिँ तारा झारिदिन्छु तिम्रो लागि भने जस्तो हेर्नुहोस्, असम्भव कुरा हो काङ्ग्रेसको लागि सुशासन। एमालेको लागि सुशासन असम्भव कुरा हो। कुनै हालतमा एमाले सुशासन ल्याउँदैन। ल्याउँथे भने मैले भने त ल्याउँथे भने यिनलाई कसले रोकेको थियो र आजसम्म? विकासका कुरा गर्छन् त विकास गर्न यिनलाई कसले रोक्यो? को हो त यिनको चाहिँ विकास विरोधी शत्रु देखाउनु पर्यो नि त। फलानु कारणले हामीले विकास गर्न सकेनौँ भन्नु पर्यो नि। न यिनले विकास गर्न सक्छन्, न यिनले सुशासन ल्याउन सक्छन्, न यिनले स्थायित्व ल्याउन सक्छन्। अब अहिलेकै तपाईँको 79 सालको चुनावको कुरा गरौँ हामी। 79 सालको चुनाव सकेर आज तपाईँ हामी यहाँ बसिरहेका छौँ। तपाईँको 81 सालको आज तपाईँको असारको महिना हो, होइन? त यो बिचमा जुन राजनीतिमा उथलपुथल भइरहेको छ, प्रदेश सरकार बन्ने र भत्किने, केन्द्रका सरकार बन्ने र भत्किने, त यो स्थायित्व नआउनुको दोषी को हो त? यही राजनीतिक दलहरू र यिनकै चरित्र होइन? अनि आफै स्थायित्व आउनु नदिने अनि आफै फेरि हामी स्थायित्व ल्याउँछौँ भन्ने। भ्रष्टाचारका काण्ड हेर्नु मैले त बारम्बार भनेको छु, धेरै टाढा नजाऊँ हामी। 63 सालदेखि तपाईँको 81 सालसम्म यो गणतन्त्रको जुन समय हामी भन्छौँ, 17 वर्ष गणतन्त्रका बितायौँ हामी भनिरहेका छौँ। यो 17 वर्ष गणतन्त्रका बितिराख्दाखेरि कतिजना प्रधानमन्त्री हामीले पायौँ र ती प्रधानमन्त्रीमध्ये कतिजना प्रधानमन्त्री स्वच्छ छविका, निष्कलङ्कित, भ्रष्टाचारको आरोप नलागेका, भ्रष्टाचारीलाई संरक्षण नगरेका, दलाली र कमिसनखोरीमा नफसेका कतिजना प्रधानमन्त्री हामीले पायौँ, त्यसको क्यालकुलेसन गरौँ अनि बल्ल थाहा हुन्छ नि सुशासनप्रति कति इमान्दार रहेछन् भन्ने कुरा।
अहिले दुईवटा प्रकरणहरू होइन, गिरिबन्धु र नक्कली भुटानी मात्रै जोडेर मान्छेहरूले हेरिरहेका थिए, तर अहिले जोडेर सहकारीको विषय पनि आयो। सहकारीमा रवि लामिछाने मात्रै नभएर सबैभन्दा यी ठुला दुईटा दलका पनि कम स्क्यामहरू रहेनछन् कि यो दुईटाले मात्रै बनेको समीकरण जस्तो लाग्छ कि यो सबै भ्रष्टाचारको विषयान्तर हुनको लागि हो?
छन् छन् छन्। अब यो हेर्नु, यो प्रतिशोधको राजनीति हो। प्रतिशोधको राजनीति जस्तो आज रविजी गृहमन्त्री हुनुहुन्छ, उहाँले एक हिसाबले प्रतिशोधको अभ्यास गरिराख्नु भएको हो। भोलि मानव अहिले बनेको गठबन्धनकै गृहमन्त्री आयो भने उसले रविजीमाथि निशाना साध्ने, हेर्नुहोस् यो प्रष्टै छ। यहाँ जनता र देशको माया लाएर सुशासनको नारा कसैले दिएको होइन। यहाँ जनता र देशको माया लाएर भ्रष्टाचारीलाई कारवाही गर्छु पनि कसैले भनेको होइन। सबै यो सत्ताको लेनदेन मिलाउनुको लागि मेरो विरुद्ध तैँले बोलिस् भने तेरो विरुद्ध म पनि बोल्छु, मेरो फाइल तैँले खोलिस् भने तेरो फाइल म पनि खोल्छु, मलाई जेलमा कोच्छस् भने तँलाई पनि म जेलमा कोच्छु भन्ने यो चाहिँ प्रतिशोधको राजनीतिभन्दा माथि उठेको चिजहरू होइन यो। हेर्नुहोस् है, त्यसकारण मैले भनेको अहिले देखिएको भ्रष्टाचारको काण्डहरू एउटा छ, भोलि तपाईँको गृहमन्त्री अर्को आउनु दिनुहोस्, उसले डाम्ने कसलाई हो? रविजीलाई, यो प्रष्टै छ होइन। त यो चाहिँ मिलीभगतमा आएको खटपटको परिणाम मात्रै हो। यो
यो सत्ता समीकरण परिवर्तन हुँदा नि यो भ्रष्टाचारका यी प्रकरणहरू सबै सेलाएर जान्छन् भनिरहेछन्, कसरी सेलाउँछ?
सत्ता सेलाएर त यसै पनि सेलाएर जाने चिजहरू हो। हामीले के सोच्यौँ भन्दाखेरि भ्रष्टाचारको फाइल खुल्यो, भ्रष्टाचारी कारवाही पर्छ भन्ने सोच्यौँ, होइन। भ्रष्टाचारको फाइल किन खुल्यो अहिलेसम्मको प्रकृति हेर्दाखेरि भ्रष्टाचारको फाइल किन खुल्यो, किन भन्दाखेरि प्रतिशोधले काम गर्यो एक नम्बर, लेनदेन सम्भव भएन दुई नम्बर, र खुट्टा तानातान चरम अवस्थामा गयो, सहमति हुन सकेन, त्यस कारणले फाइलहरू खुलेका हुन्। र जहाँनिर सहमति भयो फाइल बन्द भएको छ अथवा केस तुहाउने काम गरेका छन्। जहाँनिर सहमति भएको छ जेलभित्र गइसकेका अपराधीलाई पनि निरपराध घोषणा गरेर बाहिर ल्याउने काम भएको छ। तपाईँ हामीले त प्रत्यक्ष आँखाले देखेका छौँ नि त। भनेपछि आगामी दिनमा पनि यही राजनीतिक दलहरू, यही राजनीतिक चरित्र, यही मान्छे गृहमन्त्री बन्ने, यही मान्छे चाहिँ अर्थमन्त्री बन्ने, यो चाहिँ नि जुन संरचना छ, यो संरचनामा हामी आश नगरौँ। फाइल खुल्ने पनि लेनदेनका लागि हो, फाइल बन्द हुने पनि लेनदेनका लागि हो, अनुसन्धानको प्रक्रिया अगाडि बढ्ने पनि लेनदेनका लागि हो, र अगाडि बढेको अनुसन्धानलाई रोक्ने कार्य पनि लेनदेनमै गएर टुङ्गिन्छ।
जस्तो म अन्तमा पनि छु होइन, यी भ्रष्टाचार प्रकरणहरूलाई सेलाउन नदिनको लागि जनता, मिडिया या फेरि अन्य कुन कुन क्षेत्र छन् जसले के के अवलम्बन गर्यो भनेपछि सही हुन्छ?
होइन, पहिलो कुरा त दलाली मानसिकता र भ्रष्ट मानसिकताबाट माथि उठ्नु पर्यो। यो देशको जनता पनि भ्रष्ट मानसिकतामा फसिसकेको जनता छ। हेर्नुहोस् है, चिया पसलमा बसेर, पिपल चौतारामा बसेर ए फलानाले भ्रष्टाचार गर्यो, देश बर्बाद गरिसक्यो भन्न चाहिँ जान्या छ। तर यी भ्रष्टहरूलाई कसरी तह लाउनुपर्छ, देशमा चाहिँ सुशासन कसरी ल्याउनुपर्छ भन्ने कुरामा चाहिँ आँखा चिम्म गरेर बस्छ। अनि यस्तो दोहोरो चरित्र बोकेको जनता भएको देशमा तपाईँ हामीले सुशासन भनेको नारामा सुहाउने कुरा हो, व्यवहारमा कल्पना गर्न नसकिने कुरा हो। हेर्नुहोस्, यदि तपाईँले भनेको कुरालाई चाहिँ व्यवहार त लागू गर्ने हो भने पहिलो सचिनुपर्ने दायित्व जनताको हो। यो देशको एउटा नाम चलेको डाक्टर पनि कुनै एउटा चरित्रहीन नेताको कार्यकर्ता भएर बस्छ, कुन बाध्यता आइपरेको छ, बसिराखेका छन् नि त।
बसिरहेका छन्, सबै पार्टीमा पनि छन्,
एउटा चाहिँ नाम चलेको डाक्टरले कमसेकम मेरो नेता चाहिँ यो लेभलको हुनुपर्छ भनेर नेताको लेभल निर्धारण गरिदिन सक्दैन। यो देशको सम्मानित धर्मगुरु व्यासमा बसेर प्रवचन दिन्छ, धर्म के हो, पाप के हो, पुण्य के हो भनेर, तर उसको नेता को छ जो चरम भ्रष्टाचारमा फसेको मान्छे छ, त्यसको चाकडी बजाएर बसेको छ, होइन?
व्यभिचारी पनि छन्।
अनि जनतालाई जसले चाहिँ पाप र धर्म सिकाउँछ त्यो धर्मगुरु भन्ने व्यक्ति, त्यसको नेता नै चरम भ्रष्ट चरित्रको छ भने त्यो धर्मगुरुले मेरो नेताको लेभल के हो भन्ने कुरा अहिलेसम्म निर्धारण गर्न नसकेको देशमा हामी सुशासनका कुरा गरेर हुन्छ? हामी चाहिँ सभ्य समाजको कुरा गरेर हुन्छ?
जनता सचिनु पर्ने यहाँ होइन।
हो। त्यसकारण जनताले कमसेकम परिकल्पना गर्नु पर्यो कि उसको नेता कस्तो हुनुपर्छ भन्ने कुरो, उसको नेताको व्यक्तित्वको उसले कल्पना गर्नु पर्यो, उसको नेताको चरित्र उसले कल्पना गर्नु पर्यो। उसलाई त नेता कस्तो चाहिएको छ? आफै जस्तो भट्टीमा बसेर रक्सी खाने नेता चाहिएको।
अब दोस्रो सञ्चार माध्यम कसरी अगाडि बढ्नुपर्छ, के कमी कमजोरी छ?
सञ्चार माध्यमको बेसिक रुल भनेको एबिसी हेर्नुहोस्। हामीले पत्रकारिता पढ्दाखेरि हामीलाई सिकाइएको र पढाइएको कुरो भने एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी है, त्यसलाई सञ्चार माध्यमको धर्म मानियो। तर कान्तिपुर जस्ता मिडियाहरूको पछिल्लोचोटि चरित्र हेर्दाखेरि एबिसी भने कुन चराको नाम हो भनेर चाहिँ नि सोध्नुपर्ने अवस्था निर्माण भएको छ यो देशमा।
लिडिङ गरिरहेको सञ्चार माध्यमको हालत पनि त्यस्तो छ।
होइन, आम सञ्चार माध्यम भनेको कस्तो हुनुपर्छ अथवा कस्तो हुन्छ भने नि सेतोलाई सेतै भन्छ र कालोलाई कालै भन्नुपर्छ क्या। आम सञ्चार माध्यमले सेतोलाई कालो बनाउने र कालोलाई सेतो बनाउने काम गर्ने होइन, त्यो त दलाली काम हो नि।
सुशासनलाई टेवा दिनको लागि सञ्चार माध्यमको भूमिका कस्तो तपाईँको दृष्टिकोण?
त्यो मैले भने नि, मैले त्यही भएर भने कि आम सञ्चार माध्यमलाई राज्यको चौथो अङ्ग किन माने? तिनवटा अङ्गलाई त्यसले चाहिँ निरीक्षण गरोस्, खबरदारी गरोस्, सचेत गरोस्, काम बिगार्न नदियोस् भनेर चौथो अङ्ग माने हो नि। तर यहाँ नेपालमा चाहिँ आम सञ्चार माध्यमलाई चौथो अङ्ग कुन अङ्गमा मानियो त, कुन अर्थमा मानियो त भन्दा पहिलो, दोस्रो, तेस्रोले भ्रष्टाचार गरेको छ, चौथोले पनि भ्रष्टाचार गर्न पाउनुपर्छ। पहिलो, दोस्रो, तेस्रो राजनीतिक दलका प्रभावमा छन्, चौथो पनि प्रभावमा पर्नुपर्छ। पहिलो, दोस्रो, तेस्रोले दलाली चरित्र अँगाले, चौथोले पनि दलाली चरित्र अँगाल्नुपर्छ भन्नेमा गयो।
त यो चरित्रले त कालोलाई कालो र सेतोलाई सेतोलाई भन्दैन।
अब यो सुशासनलाई हैन कायम राख्नको लागि, नियन्त्रणमा राख्नको लागि अथवा त्यो हिसाबले अघि बढ्नको लागि राज्यका अन्य निकायहरू के के छन् जो जिम्मेवार हुन्छन् सुशासन कायम गर्नमा?
अहिलेको व्यवस्थामा राजनीतिक दल, तिनको शीर्षस्थ नेताहरू, पहिलो पङ्क्तिका नेताहरू जबसम्म चोखो चरित्रका आउँदैनन् नि, राज्यका बाँकी अङ्गले काम गर्न सक्दैन। तपाईँको राज्यको चरित्र कस्तो छ, कार्यशैली कस्तो छ भन्ने विचार गर्नुहोस् न। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा राजनीतिक लबिङबाट नियुक्ति हुने हो नि, भागबण्डाबाट नियुक्ति जाने हो नि, प्रक्रियाको नियुक्ति होइन नि त, भागबण्डाको नियुक्ति हो। अनि भागबण्डाको नियुक्तिमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तटस्थ बसेर काम गर्छ भनेर विश्वास गर्ने ठाउँ कहाँ रह्यो? सर्वोच्च अदालतको नियुक्तिहरू राजनीतिक भागबण्डा हो, प्रक्रियाको नियुक्ति होइन। प्रहरीको नियुक्ति, प्रहरीमा जो आइजिपी बन्ने प्रक्रिया छ, प्रक्रियाको पद्धति भनौँ, पद्धति जुन छ त्यो भागबण्डाको पद्धतिमा गइसकेको छ, प्रक्रियाको पद्धतिमा छैन त्यो। अहिले कुनै राजनीतिक दललाई मन परेन भने आइजिपीको प्रक्रियामा रहेको चाहिँ एउटा चाहिँ योग्य मान्छेलाई फालिदिएर अर्को आफ्नो मान्छे टिपेर लान्छ। अस्ति रविजीका कतिपय क्रियाकलाप पनि त्यस्ता देखिए, पालो पाइराखेको मान्छेलाई बढुवा नदिएर पालो नै नपाएको मान्छेलाई बढुवा दिने भन्ने समाचार आयो नि। यस्ता प्रकारका क्रियाकलापले तपाईँको देशका अन्य अङ्गहरूले सुशासनको लागि के भूमिका खेल्छन् भन्ने प्रश्न नै बेतुकको हुन जान्छ।
अब सुशासनको लागि नेताहरू होइन जो अहिले शीर्षस्थ नेता,
हेर्नुहोस्, स्पष्ट कुरा, या त तपाईँले अदालतलाई अदालतको ठाउँमा छोडिदिनुहोस्, उनीहरूको एउटा मापदण्ड हुन्छ, प्रक्रिया हुन्छ, त्यही अनुसारले प्रधान न्यायाधीश नियुक्त हुँदै जान्छ, राजनीतिक हस्तक्षेप हुँदैन भन्यो भने बल्ल त्यहाँबाट तपाईँ सुशासनको आश गर्नुहुन्छ। त्यसरी नै अख्तियार दुरुपयोग अनुसन्धान आयोग आफ्नो प्रक्रिया अन्तर्गत आफ्नो एउटा नियम बनाएर प्रमुख आयुक्त नियुक्त गर्ने प्रणालीमा गयो भनेका दिन तपाईँले सुशासनको आश गर्नुहोला। प्रहरीमा तपाईँले ल यो नियुक्तिको विषय, तपाईँ पद खारेजीको विषय, पद बढुवाको विषय, यी सबै चिजको लागि तपाईँहरू आफ्नो एउटा चाहिँ नियम के भन्छ प्रणाली निर्माण गर्नुहोस् र त्यसै अन्तर्गत तपाईँले काम गर्नुहोस् भनेर उसलाई आर्मीलाई जस्तै उसलाई पनि पूर्ण स्वतन्त्र छोडिदिएको दिन तपाईँले चाहिँ प्रहरीले सुशासनका लागि काम गर्छ, अपराध न्यूनीकरणमा नियन्त्रणमा काम गर्छन्, आँखा चिम्लेर विश्वास गर्ने अवस्था त्यहाँ निर्माण हुन्छ क्या। अहिले त नि छैन, अहिले आश गर्नु बेकार हेर्नुहोस्,
सुशासनको आश गर्नु बेकार हो।
बेकार चिज हो। मैले त भने पनि छु, काङ्ग्रेस र एमाले अथवा माओवादी जस्ता दलहरूका तेस्रो चौथो पुस्ताका नेताहरू टाइम पिरियड क्यालकुलेसन गर्नु भने 20 वर्ष 25 वर्ष पछाडिसम्म पनि यो दलहरूबाट तपाईँले सुशासनको आश गर्नुभएको छ भने त्यो मूर्खता हो, आशै नगर्नुहोस्।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्ते।